किन र के काम छ?
आज त 1 केजी बङ्गुरको मासु र साथमा चिसो पनि खाने हो। आफू त मासु लभर परियो।
हेर्नु न त्यहाँ हिजो मात्र मासु खाए होइन, बिहा गर्नुभन्दा पहिला त खुब तिम्रो माया मात्र भए पुग्छ भन्थ्यौ त। अहिले त दिनकै दिन मासु, दिनकै दिन कपडा, दिनकै दिन बजार घुमाउनु पर्ने।
जसरी नि खाने हो खाने हो। जब बुढीलाई 1 केजी मासु खुवाउनु नसक्नेले किन बिहे गरेको? डिभोर्स दिदी, चिसो र मासु त खाने हो खाने हो।
यस्तै खन्चुवा बुढी छ, देशमा बेरोजगार छ, रोजगार छैन, के गरेर पाल्ने होला? आइडिया, दलाली गर्नु पर्यो।
विक्रम बाबु किन निराश, के सोचेको?
त्यस्तो केही होइन, अरू आराम हुनुहुन्छ काका?
आरामै छु। आरामै हुनुहुन्छ?
एकदम एकदम, म त एकदम बिन्दास छु।
विक्रम बाबु, मलाई एउटा गतिलो दुनो भैँसी खोजिदिनु पर्यो।
अरे काका, त्यसको लागि टेन्सन नगर्नुहोस्। भैँसी, बाख्रा, कुकुर, ढाङ्गो, बिरालो जे चाहिए पनि काम तमाम गरिदिन्छु मैले।
हाँसी मजाक होइन, साँच्चीकै खोजिदिनु पर्यो।
अरे यार, चिन्तै नगर्नु, म तपाईँलाई राम्रो नयाँ विकासी जातको भैँसी खोजिदिन्छु, तर चिया खर्च चाहिँ हुनुपर्छ नि बुढा।
ल, पहिला काम सफल गर न, व्यवस्था भइहाल्छ नि। गुमाने थापा हो मेरो नाम, जस्तो नाम उस्तै काम।
हस् अङ्कल, म अहिले नै लागिहाल्छु। पुरा कालो चिल्लो भैँसी, कालो मात्र कहाँ हो र, कालो चिल्लो मात्र कहाँ हो र, चिल्लो भैँसीमाथि बसेर तपाईँ चिप्लेटी पनि खेल्न मिल्छ। यस्तो भैँसी पो खोज्दैछु म।
ए हो, त्यसो भए म थोरै टुच्च लगाएर आउँछु।
टुच्चको मतलब?
भट्टीमा गएर थोरै रक्सी खान्छु भनेको।
ए ल ठिक छ, म चाहिँ लागेँ तपाईँको लागि भैँसी खोज्न।
ल।
छोरा मान्छेलाई नेतागिरी मात्रै गर्नुपर्ने, छोरी मान्छेलाई घरभित्रको बाहिरको सबै काम गर्नुपर्ने। यो भैँसी सैसी बेचिदिए भए हुने नि, मलाई मात्रै दलिनु पर्ने।
तिमीले भन्नला धेरै भयो, अब एउटा ग्राहक खोजेर जसरी भए पनि यो भैँसी बेच्नु पर्ला।
बेच्नु पर्ला मात्रै होइन, खुरुक्क बेचिहाल्ने, नोकर जस्तो काम गर्न सक्दिनँ।
धेरै किचित गर्न थाल्यौ। ल ल जान्छु म अब ग्राहक खोज्न।
ल ल ठिकै छ। भर्खरै मल फालेर सिद्धाएर पानी दिएँ, अब खाना बनाएर कति बेला केटाकेटीलाई स्कुल पठाउने होला, हे भगवान्।
के हो, आँखा देख्नुहुन्न?
तपाईँको चाहिँ आँखा छैन? कतै भैँसी पाइन्छ कि खोजौँ भनेर हिँडेको मान्छे यार, खालि लफडा गर्ने मात्रै भेटिन्छन्। दिमाग खराब
ए पख्नुहोस् त, हजुरलाई भैँसी चाहिएको हो?
हो।
ए मसँग छ, जाऊँ देखाउँछु।
आउनुहोस्, मलाई पनि भैँसी चाहिएको थियो, ढुङ्गा खोज्दा देउता भेटे जस्तो भयो।
ल जाऊँ।
ल जाऊँ।
भैँसी यही हो, हेर्नुहोस् हजुरलाई कस्तो लाग्छ?
भैँसी मलाई मन पर्यो, भैँसी म बेचाइदिन्छु। अलिअलि खाजा खर्चको व्यवस्था गर्नुपर्छ। कति गर्नुभएको छ मूल्य?
खासै त छैन, 90सम्म पायो भने चाहिँ बेच्छु म।
त्यसो भए यसो गरौँ, म एकजना मान्छेलाई लिएर आउँछु। मैले ल्याएको मान्छेलाई तपाईँले 1.10 भनिदिनु होला र एकछिनपछि फेरि अर्को मान्छे आउँछ, त्यसलाई चाहिँ म भैँसी दिन्न, तपाईँ ढिला आउनुभयो, म पहिला आएको मान्छेलाई म भैँसी दिन्छु भनिदिनु होला, ठिक छ?
हुन्छ, हजुरले भने बमोजिम गर्छु, चिन्ता नगर्नु। तर यो भैँसी चाहिँ जसरी भए पनि छिट्टो बेचाइदिनु पर्यो।
हस्, भइहाल्छ। हुन्छ, म अहिले लागेँ।
हुन्छ।
Let's go.
ओइ बेरोजगारी, यता आइज।
किन दाइ, के काम छ?
पैसा चाहिएको छ?
चाहिएको त छ।
त्यसो भए यसो गरौँ, पल्लो गाउँको रमेशको भैँसी गुमाने काकालाई बेचाउँदैछु, तिमी बिचमा गएर यो भैँसी मलाई मन पर्यो, म यो भैँसीलाई 1.20 दिन्छु भन्नु पर्यो।
यति गरे बापत के मिल्ने हो त?
यति गरे बाबा तिमीलाई एक दिनको ड्याडी पुरा 500 रुपियाँ मिलिहाल्छ, ठिक छ?
हुन्छ।
अर्को कुरा, यो गाउँको लागि तिमी नयाँ मान्छे हो, तिमीलाई सकभर कसैले चिन्दैनन्। अहिले म गएर त्यो गुमाने अङ्कललाई खबर गरेर साथमा लिएर आउँछु, तिमी पनि पल्लो गाउँको त्यो रमेशको घरमा आउनु, ठिक छ?
हुन्छ।
ल म लागेँ।
Wow.
काम सफल होला जस्तो छ। अब यसो गुमाने अङ्कललाई फोन गरेर यतै बोलाउनु पर्यो। हेलो गुमाने अङ्कल, ल भैँसी मिलिसक्यो, तपाईँ तुरुन्त उल्लो गाउँमा आउनु पर्यो। ल म यहीँ छु। हस्, अब आउँछ मजा। आइपुग्नु भयो?
आइयो।
एक ठाउँमा बस्ताको 2 डेक्ची दुध दिने दुनो भैँसी भेटेको छु। त्यो भैँसी ल्याउनु भयो भने मकैबारी दर्याम दर्याम हरिनोट कर्याम कर्याम तपाईँको भाग्य बदलिन्छ अङ्कल।
Wow.
ए जाऊँ न त, हेरौँ मूल्य मिल्छ कि मिल्दैन।
ल चिन्तै नगर्नुहोस्, विक्रम भएको ठाउँमा मूल्य नमिल्ने कुरै हुँदैन, मालको मूल त हो।
जाम,
ल जाऊँ।
Let's go.
ए साउ भाइ, ए साउ भाइ, बाहिर आऊ, गराक लिएर आएको छु। भैँसी चाहिएको चाहिँ उहाँलाई नै हो,
ए ल ठिक छ,
मूल्य कति होला?
जानुहोस् पहिला भैँसी हेरेर आउनुहोस्, मूल्य पछि गरौँला नि।
जानुहोस् गोठमा गएर भैँसी हेरेर आउनुहोस्।
ल जाम।
कस्तो लाग्यो त भैँसी?
भैँसी त ठिकै छ, मूल्य कति छ?
यति महँगो छैन, जम्मा 1.10।
एक जस्तो महँगो भयो, 90 दिन्छु, कुरो मिलाम।
यसो गरौँ, हल्का मिलाइदिनु नि त।
त्योभन्दा मिलाउन चाहिँ सकिँदैन।
हुन त भैँसी उन्नत जातको छ, 15-20 हजारमा नअट्किनु अङ्कल, काम गरिहालौँ।
साउजी, यहाँ भैँसी बिक्रीमा छ अरे भन्न सुनेको थिएँ, हेर्न मिल्छ कि?
हेर्नु न, हेर्दैमा के हुन्छ र? ऊ त्यतापट्टि छ पछाडि, गएर हेर्नु। हेर्न दिउँ, हेर्दैमा के हुन्छ र? तपाईँहरू पहिला आउनुभएको छ, भैँसी तपाईँहरूलाई नै दिने हो के अरे मैले।
हो नि, तपाईँले ठिक भन्नुभयो, सबैभन्दा पहिला त हामी आएको हो, भैँसी हामीले किन्छौँ।
साउजी, भैँसी त उन्नत जातको मुरा भैँसी नै रहेछ, यसलाई म 1.20 नै दिन्छु। यो भैँसी मलाई दिनु पर्यो, यो भैँसी लिन पाए त साला मेरो जिन्दगी नै बदलिदिन्थ्यो।
यता हेर्नुहोस्, त्यो भैँसी जुन छ नि, त्यो मुरा जातको भैँसी हो। त्यो भैँसीले तपाईँको तकदिर बदलिदिन्छ। सुन्नु भएन, 1.20 दिन्छु भनेको, त्यसैले ढिला नगर्नुहोस्, पछि पछुताउनु पर्दा फेरि। ल जाऊ।
ल साहुजी, म 1.10 दिने भएँ।
ल भइहाल्छ नि त।
तेरिका, अलिकति छिटो आउनु पर्ने रहेछ, यति राम्रो भैँसी फुत्किहाल्यो नि।
यति राम्रो मुर्रा भैँसी तेरो भाग्यमा हुनु पर्यो नि, के गर्छस् त अब?
चले म।
पैसा ल्याएको छुइनँ, चेक काटिदिएको छु, चेक लिनुहोस्।
Wow.
ए कान्छा, आइज त, भैँसी खोल्दे।
ल बाबु, उता घरतिर भेटौँला है।
ए हुन्छ हुन्छ अङ्कल, म पछि आउँछु, जानु। ल रमेश भाइ, ए रमेश भाइ, आऊ बाहिर, बाहिर आऊ। कस्तो लाग्यो मेरो काम?
एकदम राम्रो।
मैले कुनै पनि जिम्मा लागेको काम एकदम छिटो र छरितो तरिकाले गर्छु। खै त्यो मेरो 20,000 रुपियाँ पाम त
एकछिन म भित्र गएर लिएर आउँछु।
भइहाल्छ, ल लिएर।
लिनु यो 10,000 चाहिँ राखिराख्नु, बाँकी 10,000 चाहिँ चेक साटेपछि दिउँला नि।
हजुर हजुर, भइहाल्छ। भेटौँ भाइ है, ल लागेँ म अहिले।
हुन्छ।
Let's go.